तब, then अथवा at that time. अब त्यसो हो भने तब त भन्न के त? That's why अथवा therefore अथवा so. हामी भन्छौँ नि तबदेखि, अंग्रेजीमा भन्दा since then. तबाही, destruction अथवा devastation. D E S T R U C T I O N, destruction अथवा D E V A S T A T I O N, devastation. देख्दा मात्र लामो हो, सजिलो छ। Destruction, devastation. तमाम, whole. तम तयार छु। तम तयार भने के हो? All set अथवा fully prepared. अब यो अर्को तय, arrangement. A R R A N G E M E N T, arrangement. तयार, ready अथवा prepared. अब हामी भन्छौँ नि पूर्ण रूपमा तयार, अंग्रेजीमा well prepared. चाहिएको वा परेको बेला तयार हुनु अथवा तयार रहनु, to remain on standby. तयार गर्नु चाहिँ के त? To make ready अथवा to prepare. जस्तै prepare food, खाना तयार गर। तयारी चाहिँ के हो त? Preparation. P R E P A R A T I O N, preparation. Preparation, preparation. नागरिक, citizen. C I T I Z E N, citizen. नागरिकता, यो चाहिँ citizenship अथवा nationality. Citizenship, nationality. दोहोरो नागरिकता, a dual citizenship. नाग्नु, to step over. के चाहिँ नाग्नु त? डोरी नाग्नु। To step over the rope. बार वा पर्खाल नाग्नु चाहिँ हुन्छ to jump over अथवा jump across the fence or wall. प्रत्यक्ष, direct अथवा face to face अथवा straight. सीधा सम्पर्क, a direct contact. अब कहिलेकाहीँ भन्छौँ नि हामी फेस टु फेस कन्भर्सेसन, प्रत्यक्ष कुराकानी, त्यस्तै नै हो। अब अर्कोमा जाउँ हामी। प्रत्येक, each अथवा every. प्रत्येक मान्छेसँग, with each and every person. प्रथा, प्रथालाई हामी अंग्रेजीमा भन्छौँ custom. प्रभात, morning अथवा dawn. यसलाई अब हामी प्रयोग गरौँ शुभ प्रभात, good morning. प्रभातकाल के हो? The morning time. प्रभातकालीन कार्यक्रम, The morning program. सजिलो अब यो बुवा, ड्याड अथवा फादर। गुनकेसरी फूल, ड्याफोडिल, ड्याफोडिल, ड्याफोडिल। दैनिक, डेली। क्षति अथवा हानि, ड्यामेज, D-A-M-A-G-E, damage. विपत्ति के हो? Disaster, D-I-S-A-S-T-E-R, disaster. अनुशासन, discipline, D-I-S-C-I-P-L-I-N-E, discipline. दोहोरो अथवा दोब्बर, डबल। अब हुन्छ नि शङ्का अथवा सन्देह गर्नु, डाउट। तल अथवा तलतिर अथवा मुनि, डाउन। हल्का निन्द्रामा पर्नु के भन्ने? डोज। दर्जन, दर्जन अथवा 12वटा चीजको एक समूह। इङ्ग्लिसमा डजन, D-O-Z-E-N, dozen. घिसार्नु अथवा तान्नु, ड्र्याग। नाली, नाली अथवा ढललाई के भन्ने? ड्रेन। नाटक, ड्रामा। दराज, ड्रोर। सपना अथवा कल्पना, अंग्रेजीमा भन्दा ड्रीम। चुहुनु अथवा खसाल्नु, ड्रप। औषधि अथवा लागू औषध, ड्रग। हामी भन्छौँ नि सुक्खा, अंग्रेजीमा ड्राई। चाँडै, अर्ली। कमाउनु अथवा प्राप्त गर्नु अथवा हासिल गर्नु, अर्न, E-A-R-N, earn. Top अथवा जुन कानमा लाउने चिज हुन्छ, इयरिङ। पृथ्वी, अर्थ। कुइनोलाई के भन्ने अंग्रेजीमा? एल्बो। जेठो अथवा उमेरमा ठूलो, अंग्रेजीमा एल्डर। आनन्द लिनु, एन्जोय। प्रवेशद्वार, एन्ट्री। खराब अथवा दुष्ट, इभल। बाहेकलाई हामी भन्छौँ एक्सेप्ट, E-X-C-E-P-T, except. Accept नभन्नुहोला, एक्सेप्ट। विस्तार, एक्सटेन्सन, एक्सटेन्सन। बाहिरीपट्टिको, एक्सटेरियर, एक्सटेरियर। त्यसो हो भने भित्रपट्टिकोलाई चाहिँ के भन्छौँ? इन्टेरियर। बुझ्नुभयो नि हैन? बाहिरपट्टिको चाहिँ एक्सटेरियर। असत्य अथवा झुटोपन, फल्सहुड। प्रसिद्धि अथवा ख्याति, फेम, F-A-M-E, fame. राम्रोसँग चिनेको अथवा परिचित, फेमिलियर्स, फेमिलियर्स, फेमिलियर्स। अकासिदो, अंग्रेजीमा स्काइरकेटिङ। फेरि भन्छु, Skyrocketing, skyrocketing. अब हामी भन्छौँ नि अकासिदो मूल्य, अंग्रेजीमा हुन्छ a soaring price. A soaring price. अकुत के भन्ने अंग्रेजीमा? Immeasurable. सँगसँगै दोहोर्याउनुहोला, immeasurable. I M M E A S U R A B L E, immeasurable. के चाहिँ त? अकुत सम्पत्ति। An immeasurable wealth. W E A L T H, wealth, wealth, सम्पत्ति। अकृतज्ञ कसरी भन्ने? Ungrateful. Ungrateful. U N G R A T E F U L, ungrateful. के चाहिँ त? अकृतज्ञ व्यक्ति। An ungrateful person. An ungrateful person. अकेला अथवा अकेलो अथवा एक्लै। Lonely अथवा alone. त्यसो हो भने एकदम अकेलो महसुस गर्नु चाहिँ के हो त? To feel very lonely. To feel very lonely. एक्लोपन भनेको चाहिँ के त? Loneliness. L O N E L I N E S S, loneliness. अकेलोपनको महसुस अथवा एक्लोपनको महसुस। A feeling of loneliness. A feeling of loneliness. हामी भन्छौँ नि अक्क न बक्क, अंग्रेजीमा हुन्छ speechless अथवा wordless अथवा astonished. फेरि भन्छु, speechless, S P E E C H L E S S, wordless, W O R D L E S S, अथवा astonished, A S T O N I S H E D, astonished. अब वाक्यमा प्रयोग गरौँ त। म एकछिनको लागि त अक्क न बक्क भएँ। I was speechless for a moment. I was speechless for a moment. अक्सर भन्न के भन्ने? Often. O F T E N, often. तब, then अथवा at that time. अब त्यसो हो भने तब त भन्न के त? That's why अथवा therefore अथवा so. हामी भन्छौँ नि तबदेखि, अंग्रेजीमा भन्दा since then. तबाही, destruction अथवा devastation. D E S T R U C T I O N, destruction अथवा D E V A S T A T I O N, devastation. देख्दा मात्र लामो हो, सजिलो छ। Destruction, devastation. तमाम, whole. तम तयार छु। तम तयार भने के हो? All set अथवा fully prepared. अब यो अर्को तय, arrangement.
A R R A N G E M E N T, arrangement. तयार, ready अथवा prepared. अब हामी भन्छौँ नि पूर्ण रूपमा तयार, अंग्रेजीमा well prepared. चाहिएको वा परेको बेला तयार हुनु अथवा तयार रहनु, to remain on standby. तयार गर्नु चाहिँ के त? To make ready अथवा to prepare. जस्तै prepare food, खाना तयार गर। तयारी चाहिँ के हो त? Preparation. P R E P A R A T I O N, preparation. Preparation, preparation. नागरिक, citizen. C I T I Z E N, citizen. नागरिकता, यो चाहिँ citizenship अथवा nationality. Citizenship, nationality. दोहोरो नागरिकता, a dual citizenship. नाग्नु, to step over. के चाहिँ नाग्नु त? डोरी नाग्नु, to step over the rope. बार वा पर्खाल नाग्नु चाहिँ हुन्छ to jump over अथवा jump across the fence or wall. प्रत्यक्ष, direct अथवा face to face अथवा straight. सीधा सम्पर्क, a direct contact. अब कहिलेकाहीँ भन्छौँ नि हामी फेस टु फेस कन्भर्सेसन, प्रत्यक्ष कुराकानी, त्यस्तै नै हो। अब अर्कोमा जाउँ हामी। प्रत्येक, each अथवा every. प्रत्येक मान्छेसँग, with each and every person. प्रथा, प्रथालाई हामी अंग्रेजीमा भन्छौँ custom. प्रभात, morning अथवा dawn. यसलाई अब हामी प्रयोग गरौँ शुभ प्रभात, good morning. प्रभातकाल के हो? The morning time. प्रभातकालीन कार्यक्रम, the morning program. सजिलो अब यो बुवा, dad अथवा father. गुनकेसरी फूल, daffodil, daffodil, daffodil. दैनिक, daily. क्षति अथवा हानि, damage, D A M A G E, damage. विपत्ति के हो? Disaster, D I S A S T E R, disaster. अनुशासन, discipline, D I S C I P L I N E, discipline. दोहोरो अथवा दोब्बर, double. अब हुन्छ नि शङ्का अथवा सन्देह गर्नु, doubt.
तल अथवा तलतिर अथवा मुनि, डाउन। हल्का निन्द्रामा पर्नु के भन्ने? डोज। दर्जन, दर्जन अथवा 12वटा चीजको एक समूह। इंग्लिशमा डजन, D-O-Z-E-N, dozen. घिसार्नु अथवा तान्नु, ड्र्याग। नाली, नाली अथवा ढललाई के भन्ने? ड्रेन। नाटक, ड्रामा। दराज, ड्रोर। सपना अथवा कल्पना, अंग्रेजीमा भन्दा ड्रीम। चुहुनु अथवा खसाल्नु, ड्रप। औषधि अथवा लागू औषध, ड्रग। हामी भन्छौँ नि सुक्खा, अंग्रेजीमा ड्राई। चाँडै, अर्ली। कमाउनु अथवा प्राप्त गर्नु अथवा हासिल गर्नु, अर्न, E-A-R-N, earn. Top अथवा जुन कानमा लाउने चिज हुन्छ, इयरिङ। पृथ्वी, अर्थ। कुइनोलाई के भन्ने अंग्रेजीमा? एल्बो। जेठो अथवा उमेरमा ठूलो, अंग्रेजीमा एल्डर। आनन्द लिनु, एन्जोय। प्रवेशद्वार, एन्ट्री। खराब अथवा दुष्ट, इभल। बाहेकलाई हामी भन्छौँ एक्सेप्ट, E-XCEPT, except. Accept नभन्नुहोला, एक्सेप्ट। विस्तार, एक्सटेन्सन, एक्सटेन्सन। बाहिरीपट्टिको, एक्सटेरियर, एक्सटेरियर। त्यसो हो भने भित्रपट्टिकोलाई चाहिँ के भन्छौँ? इन्टेरियर। बुझ्नुभयो नि, हैन? बाहिरपट्टिको चाहिँ एक्सटेरियर। असत्य अथवा झुटोपन, फल्सहुड। प्रसिद्धि अथवा ख्याति, फेम, F-A-M-E, fame. राम्रोसँग चिनेको अथवा परिचित, फेमिलियर्स, फेमिलियर्स, फेमिलियर्स। अकासिदो, अंग्रेजीमा स्काइरकेटिङ। फेरि भन्छु, स्काइरकेटिङ, स्काइरकेटिङ। अब हामी भन्छौँ नि अकासिदो मूल्य, अंग्रेजीमा हुन्छ a soaring price. A soaring price. अकुत के भन्ने अंग्रेजीमा? इमेजरेबल। सँगसँगै दोहोर्याउनुहोला, इमेजरेबल। I-M-M-E-A-S-U-R-A-B-L-E, immeasurable. के चाहिँ त? अकुत सम्पत्ति। An immeasurable wealth. W-E-A-L-T-H, wealth, wealth, सम्पत्ति। अकृतज्ञ कसरी भन्ने? Ungrateful. Ungrateful. U-N-G-R-A-T-E-F-U-L, ungrateful. के चाहिँ त? अकृतज्ञ व्यक्ति, an ungrateful person.
An ungrateful person. अकेला अथवा अकेलो अथवा एक्लै। Lonely अथवा alone. त्यसो हो भने एकदम अकेलो महसुस गर्नु चाहिँ के हो त? To feel very lonely. To feel very lonely. एक्लोपन भनेको चाहिँ के त? Loneliness. L O N E L I N E S S. Loneliness. अकेलोपनको महसुस अथवा एक्लोपनको महसुस। A feeling of loneliness. A feeling of loneliness. हामी भन्छौँ नि अक्क न बक्क। अंग्रेजीमा हुन्छ speechless अथवा wordless अथवा astonished. फेरि भन्छु, speechless, S P E E C H L E S S, wordless, W O R D L E S S, अथवा astonished, A S T O N I S H E D, astonished. अब वाक्यमा प्रयोग गरौँ त। म एकछिनको लागि त अक्क न बक्क भएँ। I was speechless for a moment. I was speechless for a moment. अक्सर भन्न के भन्ने? Often. O F T E N, often. तब, then अथवा at that time. अब त्यसो हो भने तब त भन्न के त? That's why अथवा therefore अथवा so. हामी भन्छौँ नि तबदेखि, अंग्रेजीमा भन्दा since then. तबाही, destruction अथवा devastation. D E S T R U C T I O N, destruction अथवा D E V A S T A T I O N, devastation. देख्दा मात्र लामो हो, सजिलो छ। Destruction, devastation. तमाम, whole. तम तयार छु। तम तयार भने के हो? All set अथवा fully prepared. अब यो अर्को तय, arrangement. A R R A N G E M E N T, arrangement. तयार, ready अथवा prepared. अब हामी भन्छौँ नि पूर्ण रूपमा तयार, अंग्रेजीमा well prepared. चाहिएको वा परेको बेला तयार हुनु अथवा तयार रहनु, to remain on standby. तयार गर्नु चाहिँ के त? To make ready अथवा to prepare. जस्तै prepare food, खाना तयार गर। तयारी चाहिँ के हो त? Preparation. P R E P A R A T I O N, preparation. Preparation, preparation. नागरिक, citizen. C I T I Z E N, citizen. नागरिकता यो चाहिँ सिटिजनशिप अथवा nationality. Citizenship, nationality. दोहोरो नागरिकता, a dual citizenship. नाग्नु, to step over. के चाहिँ नाग्नु त? डोरी नाग्नु, to step over the rope. बार वा पर्खाल नाग्नु चाहिँ हुन्छ to jump over अथवा jump across the fence or wall. प्रत्यक्ष, direct अथवा face to face अथवा straight. सीधा सम्पर्क, a direct contact. अब कहिलेकाहीँ भन्छौँ नि हामी फेस टु फेस कन्भर्सेसन, प्रत्यक्ष कुराकानी, त्यस्तै नै हो। अब अर्कोमा जाउँ हामी। प्रत्येक, each अथवा every. प्रत्येक मान्छेसँग, with each and every person. प्रथा, प्रथालाई हामी अंग्रेजीमा भन्छौँ custom. प्रभात, morning अथवा dawn. यसलाई अब हामी प्रयोग गरौँ, शुभ प्रभात, good morning. प्रभातकाल के हो? The morning time. प्रभातकालीन कार्यक्रम, the morning program. सजिलो। अब यो बुवा, dad अथवा father. गुनकेसरी फूल, daffodil, daffodil, daffodil. दैनिक, daily. क्षति अथवा हानि, damage, D-A-M-A-G-E, damage. विपत्ति के हो? Disaster, D-I-S-A-S-T-E-R, disaster. अनुशासन, discipline, D-I-S-C-I-P-L-I-N-E, discipline. दोहोरो अथवा दोब्बर, double. अब हुन्छ नि शङ्का अथवा सन्देह गर्नु, doubt. तल अथवा तलतिर अथवा मुनि, down. हल्का निन्द्रामा पर्नु के भन्ने? Doze. दर्जन, दर्जन अथवा 12वटा चीजको एक समूह, इङ्ग्लिसमा dozen, D-O-Z-E-N, dozen. घिसार्नु अथवा तान्नु, drag. नाली, नाली अथवा ढललाई के भन्ने? Drain. नाटक, drama. दराज, drawer. सपना अथवा कल्पना, अंग्रेजीमा भन्दा dream. चुहुनु अथवा खसाल्नु, drop. औषधि अथवा लागु औषध, drug. हामी भन्छौँ नि सुक्खा, अंग्रेजीमा dry. चाँडै, early.
कमाउनु अथवा प्राप्त गर्नु अथवा हासिल गर्नु। Earn, E-A-R-N, earn. Top अथवा जुन कानमा लाउने चिज हुन्छ, earring. पृथ्वी, earth. कुइनोलाई के भन्ने अंग्रेजीमा? Elbow. जेठो अथवा उमेरमा ठुलो, अंग्रेजीमा elder. आनन्द लिनु, enjoy. प्रवेशद्वार, entry. खराब अथवा दुष्ट, evil. बाहेकलाई हामी भन्छौँ except, E-X-C-E-P-T, except. Accept नभन्नुहोला, except. विस्तार, extension, extension. बाहिरीपट्टिको, exterior, exterior. त्यसो हो भने भित्रपट्टिकोलाई चाहिँ के भन्छौँ? Interior. बुझ्नुभयो नि हैन? बाहिरपट्टिको चाहिँ exterior. असत्य अथवा झुटोपन, falsehood. प्रसिद्धि अथवा ख्याति, fame, F-A-M-E, fame. राम्रोसँग चिनेको अथवा परिचित, familiars, familiars, familiars. अकासिदो, अंग्रेजीमा skyrocketing. फेरि भन्छु, skyrocketing, skyrocketing. अब हामी भन्छौँ नि अकासिदो मूल्य, अंग्रेजीमा हुन्छ a soaring price, a soaring price. अकुत के भन्ने अंग्रेजीमा? Immeasurable. सँगसँगै दोहोर्याउनुहोला, immeasurable. I-M-M-E-A-S-U-R-A-B-L-E, immeasurable. के चाहिँ त? अकुत सम्पत्ति, an immeasurable wealth, W-E-A-L-T-H, wealth, wealth, सम्पत्ति। अकृतज्ञ कसरी भन्ने? Ungrateful, ungrateful, U-N-G-R-A-T-E-F-U-L, ungrateful. के चाहिँ त? अकृतज्ञ व्यक्ति, an ungrateful person, an ungrateful person. अकेला अथवा अकेलो अथवा एक्लै, lonely अथवा alone. त्यसो हो भने एकदम अकेलो महसुस गर्नु चाहिँ के हो त? To feel very lonely, to feel very lonely. एक्लोपन भनेको चाहिँ के त? Loneliness, L-O-N-E-L-I-N-E-S-S, loneliness. अकेलोपनको महसुस अथवा एक्लोपनको महसुस, a feeling of loneliness, a feeling of loneliness. हामी भन्छौँ नि अक्क न बक्क, अंग्रेजीमा हुन्छ speechless अथवा wordless अथवा astonished. फेरि भन्छु, speechless, S-P-E-E-C-H-L-E-S-S, wordless, W-O-R-D-L-E-S-S, अथवा astonished, A-S-T-O-N-I-S-H-E-D, astonished. अब वाक्यमा प्रयोग गरौँ त। म एकछिनको लागि त अक्क न बक्क भएँ। I was speechless for a moment. I was speechless for a moment. अक्सर भन्न के भन्ने? Often. O-F-T-E-N, often. तब, then अथवा at that time. अब त्यसो हो भने तब त भन्न के त? That's why अथवा therefore अथवा so. हामी भन्छौँ नि तबदेखि, अंग्रेजीमा भन्दा since then. तबाही, destruction अथवा devastation. D-E-S-T-R-U-C-T-I-O-N, destruction अथवा D-E-V-A-S-T-A-T-I-O-N, devastation. देख्दा मात्र लामो हो, सजिलो छ। Destruction, devastation. तमाम, whole. तम तयार छु। तम तयार भने के हो? All set अथवा fully prepared. अब यो अर्को तय, arrangement. A-R-R-A-N-G-E-M-E-N-T, arrangement. तयार, ready अथवा prepared. अब हामी भन्छौँ नि पूर्ण रूपमा तयार, अंग्रेजीमा well prepared. चाहिएको वा परेको बेला तयार हुनु अथवा तयार रहनु, to remain on standby. तयार गर्नु चाहिँ के त? To make ready अथवा to prepare. जस्तै prepare food, खाना तयार गर। तयारी चाहिँ के हो त? Preparation. P-R-E-P-A-R-A-T-I-O-N, preparation. Preparation, preparation. नागरिक, citizen. C-I-T-I-Z-E-N, citizen. नागरिकता, यो चाहिँ citizenship अथवा nationality. Citizenship, nationality. दोहोरो नागरिकता, a dual citizenship. नाग्नु, to step over. के चाहिँ नाग्नु त? डोरी नाग्नु। To step over the rope. बार वा पर्खाल नाग्नु चाहिँ हुन्छ to jump over अथवा jump across the fence or wall. प्रत्यक्ष, direct अथवा face to face अथवा straight. सीधा सम्पर्क, a direct contact. अब कहिलेकाहीँ भन्छौँ नि हामी फेस टु फेस कन्भर्सेसन, प्रत्यक्ष कुराकानी, त्यस्तै नै हो। अब अर्कोमा जाउँ हामी। प्रत्येक, each अथवा every। प्रत्येक मान्छेसँग, with each and every person। प्रथा। प्रथालाई हामी अंग्रेजीमा भन्छौँ custom। प्रभात, morning अथवा dawn। यसलाई अब हामी प्रयोग गरौँ, शुभ प्रभात, good morning। प्रभातकाल के हो? The morning time। प्रभातकालीन कार्यक्रम, the morning program। सजिलो अब यो बुवा, dad अथवा father। गुनकेसरी फूल, daffodil, daffodil, daffodil। दैनिक, daily। क्षति अथवा हानि, damage, D-A-M-A-G-E, damage। विपत्ति के हो? Disaster, D-I-S-A-S-T-E-R, disaster। अनुशासन, discipline, D-I-S-C-I-P-L-I-N-E, discipline। दोहोरो अथवा दोब्बर, double। अब हुन्छ नि शङ्का अथवा सन्देह गर्नु, doubt। तल अथवा तलतिर अथवा मुनि, down। हल्का निन्द्रामा पर्नु के भन्ने? Doze। दर्जन। दर्जन अथवा 12वटा चीजको एक समूह। इंग्लिशमा dozen, D-O-Z-E-N, dozen। घिसार्नु अथवा तान्नु, drag। नाली। नाली अथवा ढललाई के भन्ने? Drain। नाटक, drama। दराज, drawer। सपना अथवा कल्पना, अंग्रेजीमा भन्दा dream। चुहुनु अथवा खसाल्नु, drop। औषधि अथवा लागू औषध, drug। हामी भन्छौँ नि सुक्खा, अंग्रेजीमा dry। चाँडै, early। कमाउनु अथवा प्राप्त गर्नु अथवा हासिल गर्नु, earn, E-A-R-N, earn। टप अथवा जुन कानमा लाउने चिज हुन्छ, earring। पृथ्वी, earth। कुइनोलाई के भन्ने अंग्रेजीमा? Elbow। जेठो अथवा उमेरमा ठूलो, अंग्रेजीमा elder। आनन्द लिनु, enjoy। प्रवेशद्वार, entry। खराब अथवा दुष्ट, evil। बाहेकलाई हामी भन्छौँ except, E-X-C-E-P-T, except। Accept नभन्नुहोला, except। विस्तार, extension, extension। बाहिरीपट्टिको, exterior, Exterior. त्यसो हो भने भित्रपट्टिकोलाई चाहिँ के भन्छौँ? इन्टेरियर। बुझ्नुभयो नि हैन? बाहिरपट्टिको चाहिँ एक्सटेरियर। असत्य अथवा झुटोपन, फल्सहुड। प्रसिद्धि अथवा ख्याति, फेम, F-A-M-E, fame. राम्रोसँग चिनेको अथवा परिचित, familiars, familiars, familiars. अकासिदो अंग्रेजीमा स्काइरकेटिङ। फेरि भन्छु, स्काइरकेटिङ, स्काइरकेटिङ। अब हामी भन्छौँ नि अकासिदो मूल्य, अंग्रेजीमा हुन्छ a soaring price, a soaring price. अकुत के भन्ने अंग्रेजीमा? Immeasurable. सँगसँगै दोहोर्याउनुहोला, immeasurable. I M M E A S U R A B L E, immeasurable. के चाहिँ त? अकुत सम्पत्ति, an immeasurable wealth. W E A L T H, wealth, wealth, सम्पत्ति। अकृतज्ञ कसरी भन्ने? Ungrateful, ungrateful, U N G R A T E F U L, ungrateful. के चाहिँ त? अकृतज्ञ व्यक्ति, an ungrateful person, an ungrateful person. अकेला अथवा अकेलो अथवा एक्लै, lonely अथवा alone. त्यसो हो भने एकदम अकेलो महसुस गर्नु चाहिँ के हो त? To feel very lonely, to feel very lonely. एक्लोपन भनेको चाहिँ के त? Loneliness, L O N E L I N E S S, loneliness. अकेलोपनको महसुस अथवा एक्लोपनको महसुस, a feeling of loneliness, a feeling of loneliness. हामी भन्छौँ नि अक्क न बक्क, अंग्रेजीमा हुन्छ स्पिचलेस अथवा वर्डलेस अथवा astonished. फेरि भन्छु, speechless, S P E E C H L E S S, wordless, W O R D L E S S, अथवा astonished, A S T O N I S H E D, astonished. अब वाक्यमा प्रयोग गरौँ त। म एकछिनको लागि त अक्क न बक्क भएँ। I was speechless for a moment. I was speechless for a moment. अक्सर भन्न के भन्ने? Often. O F T E N, often. तब, then अथवा at that time. अब त्यसो हो भने तब त भन्न के त? That's why अथवा therefore अथवा so. हामी भन्छौँ नि तबदेखि, अंग्रेजीमा भन्दा since then. तबाही, destruction अथवा devastation.
D-E-S-T-R-U-C-T-I-O-N, destruction अथवा D-E-V-A-S-T-A-T-I-O-N, devastation. देख्दा मात्र लामो हो, सजिलो छ। Destruction, devastation. तमाम, whole. तम तयार छु। तम तयार भने के हो? All set अथवा fully prepared. अब यो अर्को तय, arrangement. A-R-R-A-N-G-E-M-E-N-T, arrangement. तयार, ready अथवा prepared. अब हामी भन्छौँ नि पूर्ण रूपमा तयार, अंग्रेजीमा well prepared. चाहिएको वा परेको बेला तयार हुनु अथवा तयार रहनु, to remain on standby. तयार गर्नु चाहिँ के त? To make ready अथवा to prepare. जस्तै prepare food, खाना तयार गर। तयारी चाहिँ के हो त? Preparation. P-R-E-P-A-R-A-T-I-O-N, preparation. Preparation, preparation. नागरिक, citizen. C-I-T-I-Z-E-N, citizen. नागरिकता, यो चाहिँ citizenship अथवा nationality. Citizenship, nationality. दोहोरो नागरिकता, a dual citizenship. नाग्नु, to step over. के चाहिँ नाग्नु त? डोरी नाग्नु। To step over the rope. बार वा पर्खाल नाग्नु चाहिँ हुन्छ to jump over अथवा jump across the fence or wall. प्रत्यक्ष, direct अथवा face to face अथवा straight. सीधा सम्पर्क, a direct contact. अब कहिलेकाहीँ भन्छौँ नि हामी फेस टु फेस कन्भर्सेसन, प्रत्यक्ष कुराकानी, त्यस्तै नै हो। अब अर्कोमा जाउँ हामी। प्रत्येक, each अथवा every. प्रत्येक मान्छेसँग, with each and every person. प्रथा, प्रथालाई हामी अंग्रेजीमा भन्छौँ custom. प्रभात, morning अथवा dawn. यसलाई अब हामी प्रयोग गरौँ शुभ प्रभात, good morning. प्रभातकाल के हो? The morning time. प्रभातकालीन कार्यक्रम, the morning program. सजिलो। अब यो बुवा, dad अथवा father. गुनकेसरी फूल, daffodil, daffodil, daffodil. Dainik, daily. क्षति अथवा हानि, damage, D-A-M-A-G-E, damage.
विपत्ति के हो? Disaster, D-I-S-A-S-T-E-R, disaster. अनुशासन, discipline, D-I-S-C-I-P-L-I-N-E, discipline. दोहोरो अथवा दोब्बर, डबल। अब हुन्छ नि शङ्का अथवा सन्देह गर्नु, डाउट। तल अथवा तलतिर अथवा मुनि, डाउन। हल्का निन्द्रामा पर्नु के भन्ने? डोज। दर्जन, दर्जन अथवा 12वटा चीजको एक समूह, इङ्ग्लिसमा डजन, D-O-Z-E-N, dozen. घिसार्नु अथवा तान्नु, ड्र्याग। नाली, नाली अथवा ढललाई के भन्ने? ड्रेन। नाटक, ड्रामा। दराज, ड्रोर। सपना अथवा कल्पना, अंग्रेजीमा भन्दा ड्रीम। चुहुनु अथवा खसाल्नु, ड्रप। औषधि अथवा लागू औषध, ड्रग। हामी भन्छौँ नि सुक्खा, अंग्रेजीमा ड्राई। चाँडै, अर्ली। कमाउनु अथवा प्राप्त गर्नु अथवा हासिल गर्नु, अर्न, E-A-R-N, earn. Top अथवा जुन कानमा लाउने चिज हुन्छ, इयरिङ। पृथ्वी, अर्थ। कुइनोलाई के भन्ने अंग्रेजीमा? एल्बो। जेठो अथवा उमेरमा ठुलो, अंग्रेजीमा एल्डर। आनन्द लिनु, एन्जोय। प्रवेशद्वार, एन्ट्री। खराब अथवा दुष्ट, इभल। बाहेकलाई हामी भन्छौँ एक्सेप्ट, E-XCEPT, except. Accept नभन्नुहोला, एक्सेप्ट। विस्तार, एक्सटेन्सन, एक्सटेन्सन। बाहिरीपट्टिको, एक्सटेरियर, एक्सटेरियर। त्यसो हो भने भित्रपट्टिकोलाई चाहिँ के भन्छौँ? इन्टेरियर। बुझ्नुभयो नि हैन? बाहिरपट्टिको चाहिँ एक्सटेरियर। असत्य अथवा झुटोपन, फल्सहुड। प्रसिद्धि अथवा ख्याति, फेम, F-A-M-E, fame. राम्रोसँग चिनेको अथवा परिचित, फेमिलियर्स, फेमिलियर्स, फेमिलियर्स। अकासिदो, अंग्रेजीमा स्काइरकेटिङ। फेरि भन्छु, स्काइरकेटिङ, स्काइरकेटिङ। अब हामी भन्छौँ नि अकासिदो मूल्य, अंग्रेजीमा हुन्छ a soaring price, a soaring price. अकुत के भन्ने अंग्रेजीमा? इमेजरेबल। सँगसँगै दोहोर्याउनुहोला, इमेजरेबल, I-M-M-E-A-S-U-R-A-B-L-E, immeasurable.
के चाहिँ त? अकुत सम्पत्ति। An immeasurable wealth. W-E-A-L-T-H. Wealth, wealth, सम्पत्ति। अकृतज्ञ कसरी भन्ने? Ungrateful. Ungrateful. U-N-G-R-A-T-E-F-U-L. Ungrateful. के चाहिँ त? अकृतज्ञ व्यक्ति। An ungrateful person. An ungrateful person. अकेला अथवा अकेलो अथवा एक्लै। Lonely अथवा alone. त्यसो हो भने एकदम अकेलो महसुस गर्नु चाहिँ के हो त? To feel very lonely. To feel very lonely. एक्लोपन भनेको चाहिँ के त? Loneliness. L-O-N-E-L-I-N-E-S-S. Loneliness. अकेलोपनको महसुस अथवा एक्लोपनको महसुस। A feeling of loneliness. A feeling of loneliness. हामी भन्छौँ नि अक्क न बक्क। अंग्रेजीमा हुन्छ speechless अथवा wordless अथवा astonished. फेरि भन्छु, speechless, S-P-E-E-C-H-L-E-S-S, wordless, W-O-R-D-L-E-S-S, अथवा astonished, A-S-T-O-N-I-S-H-E-D, astonished. अब वाक्यमा प्रयोग गरौँ त। म एकछिनको लागि त अक्क न बक्क भएँ। I was speechless for a moment. I was speechless for a moment. अक्सर भन्न के भन्ने? Often. O-F-T-E-N, often.